गाइज welcome छ आजको मेरो भ्लगमा। मैले चाहिँ अस्ति यो बेसार खनेको थियो, आज चाहिँ बेसार यतातिर दिदीले
मैले बङ्गले नाटक।
अनि आज चाहिँ यो बेसार कुट्दै हुनुहुन्छ हाम्रो दिदीले। हाम्रो बेसार चाहिँ जम्मा यति भयो, हेर्नु यति बाँकी छ कुट्न। यो हिजो कुटेको। अब यो बेसार बेच्न जानुपर्छ। बेसार चाहिएमा यतातिर सम्पर्क गर्नुहोला। अर्ग्यानिक बेसार, कुनै पनि मिसावट नभएको। यो सबै माउ हो, माउ बेसार। किन रिसाइरहेको त्यसरी काम गर्दाखेरि? साह्रो रहेछ।
छैन, नरम छ।
नयाँ वर्षमा किन यो घुम्न नगएर यसरी कुटिरहेको?
यो घरमा त मरे नि घुम्न जान पाउँदैन, मरेपछि मात्रै हो।
मरेपछि स्वर्गमा घुम्न पाउँछ नि त।
जेलमा राखे जस्तै हो यो घरमा।
फेरि पाउँदा
यो घरमा त जेलमा राखे जस्तै हो कि।
आमै के भनेको नानी तिमीले त्यस्तो?
के हो, सत्य कुरा बोलेको। जेलमा आएर म यस्तो काम गर्दैछु।
कैदी हो कि के हो? आफ्नै घरमा घरलाई जेल भन्छ त।
जेलभन्दा कम छैन अनि।
ठिक छ ठिक छ। पहिलो जुनीमा कैदीवाला काम गरेपछि यस्तै हो बहिनी, सजाय भोग्दैछ कैदीवाला। चुइगम पट्काएर, यो चाहिँ झिङ्गम पट्काउँदै, अनि यो के अरे बेसार कुट्दै सुकाउँदै लगाए।
काम लाग्ने ठाउँमा हाइड्रो घटाउनु।
यसो बेसारको भिडियो हेरेर हामीलाई माया गरिदिनु होला सबैजनाले। कैदी नम्बर 1, बाई बाई।
कफी बना भने मान्दैन।
कफी घाम लागिरहेको छ के कफी?
ए घाम लाग्दा कफी खानु हुँदैन रे, बरु अल्छी लाग्यो भन्न।
गर्मीमा कहाँ कफी खान्छ त होइन गाइज।